नमस्ते, शुभ दिन। कथा यात्रा नेपालमा ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा प्रकाशित याम बहादुर थापा मगरले जीवन संगिनी तथा चौतारेडाँडा माध्यमिक विद्यालय भकुण्डे बागलुङकी शिक्षक रुपकदेवी थापा मगरलाई लेखेको पत्र श्रृङ्खला 7 तपशीलमा रहेको छ। ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा याम बहादुर थापा मगर समय समयमा लेख, कविताहरू प्रकाशित गर्नुहुन्छ। अनलाइनको प्रकाशक तथा सम्पादक हरिनारायण गौतम, कार्यकारी सम्पादक रामकृष्ण बोहरा र पोखरा ब्युरो प्रमुखमा बासु मिश्र कार्यरत हुनुहुन्छ। विक्रम सम्वत 2079 साल साउन महिना 9 गते सोमबार प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौले चौर निवासी याम बहादुर थापा मगरको लेख शीर्षक जीवन संगिनी रुपक देवीलाई चिठी श्रृङ्खला 7 नामक विचार प्रदान लेख तपशील बमोजिम रहेको छ। जीवन संगिनी रुपक देवीलाई चिठी श्रृङ्खला 7, याम बहादुर थापा मगर। प्यारी जीवन संगिनीमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। आरामका साथ पत्र लेख्ने प्रयास गरेको छु। पत्रमा पारिवारिक गन्थन मन्थनभन्दा माथि उठेर छोराछोरीहरूका लागि काम लाग्ने विषयवस्तुका सवालमा लेख्ने प्रयास गरेको छु। पत्रका श्रृङ्खलाहरू पटक पटक लेखिरहँदा हल्का फुल्का तरिकाले छोटो बसाइमा अध्ययन गर्न सकिन्छ। पढाइलाई रसिलो र खुसिलो बनाउनका लागि पत्रको आकारलाई पत्रको रूपमा रूपान्तरण गरेको मात्र हो, नत्र पत्रलाई अध्ययन नगरी झन्झटिलो मानी गुणात्मक विकास हुन सक्दैन। जोसफ एडिसन एक प्रख्यात साहित्यकार एवं सम्पादकले आजभन्दा करिब 300 वर्ष अघि पढाइ दिमागका लागि त्यति नै जरुरी छ जति शारीरिक स्वास्थ्यका लागि व्यायाम भनेर वैज्ञानिकले शोध मार्फत पुष्टि गरेका छन्। व्यायामले जसरी हाम्रो शरीरलाई स्वास्थ्य र सुडौल बनाउँछ, ठिक यसै गरी पुस्तक पढेर हाम्रो मन मस्तिष्क स्वास्थ्य र आनन्दमय बन्न सक्छ। किताब मान्छेको महानतम सम्पदा हो। किताबलाई पार्थिव अन्य कुनै पनि वस्तुहरूसँगको तुलना गर्न सकिँदैन। चाहे कुनै प्रतिकूल स्थितिमा होस् वा अनुकूल जस्तोसुकै अवस्थामा पनि किताब मानिसका लागि एक आनन्द, प्रेरणा र ऊर्जाको स्रोत बन्छ। हामीले सन्ततिलाई पारिवारिक संस्कार अनुरूप डोहोर्याउँछौं, पारिवारिक आचरण र सामाजिक व्यवहार अनुसरण गर्ने प्रेरित गर्छौं, पथभ्रष्ट हुन दिँदैनौं। ठिक त्यसै समयमा हामीले आफ्नो पुस्तालाई पठन संस्कृतिमा अभ्यस्त गर्न सकिन्छ। पठन संस्कृतिले युवा छोराछोरीको ज्ञानको दायरा बढाइदिन्छ, सोच्ने र बुझ्ने शैली फराकिलो बनाइदिन्छ। पठन संस्कृतिले एक समृद्ध जीवन बाँच्नका लागि आधारहरू तयार गरिदिन्छ। कतै कतै सम्भ्रान्त परिवारको घरमा मदिरालय हुन्छ। धनी मानिसहरूले अनेक कुराहरू संग्रह समेत गर्दछन्, तर उनीहरूको घरमा पुस्तकालय नहुन सक्छ। मदिरालयको सट्टामा हामीले घरमा एउटा पुस्तकालयको व्यवस्था गर्ने र उत्कृष्ट पुस्तकहरू संकलन गर्ने अभ्यास गरिएमा हाम्रो घरको शोभा मात्र बढाउँदैन कि पठन संस्कृतिको विकास पनि गर्नमा अभिप्रेरित गरेको हुन्छ भन्ने जानकारी र अनुभूति विद्यार्थीहरूमाझमा गराउन सकेमा पठन संस्कृतिको विकासमा टेवा पुगेको मानिनेछ। अहिलेको पुस्ता इन्टरनेट, मोबाइल, ल्यापटपमा लिप्त हुँदै गएकोले अहिलेका पुस्तालाई त पठन संस्कृतिको जरुरत छ। पुस्तक पढ्ने, चिन्तन मनन गर्ने परिपाटी र संस्कारको तड्कारो खाँचो छ। डिजिटल प्रविधिको लतमा ग्रस्त भएका विद्यार्थीहरूलाई मुक्त मात्र गराउँदैन कि पठन संस्कृतिको विकासले मस्तिष्क विकासमा समेत सहयोग पुर्याउँछ। यदि पारिवारिक घरमा पुस्तकालय राख्ने र राम्रा राम्रा पुस्तकहरू संग्रह गर्ने बानीले परिवारमा पठन संस्कृतिको जग बसाउँछ। घरैमा पुस्तकालय भएको अवस्थामा हामी राम्रा राम्रा पुस्तक पढ्न थाल्छौं, पुस्तकबारे बहस गर्न थाल्छौं, चिन्तन मनन गर्न थाल्छौं। यसले गर्दा पारिवारिक माहौल नै शिक्षित, पठन संस्कृति उन्मुख बनाउँछ। अझ साना बालबच्चाका लागि घरको वातावरण अनुकरणीय बन्छ। चाहे राजनीतिज्ञ होस् वा वैज्ञानिक, समाज सुधारक होस् वा अरू कोही, उनीहरू अध्ययनशील हुन्छन्। जो कोही आफ्नो व्यस्त दिनचर्यामा पनि पढाइलाई छाडेका हुँदैनन्, उनीहरू सफलतातर्फ उन्मुख भएको पाउन सकिन्छ। राजनीतिज्ञ, वैज्ञानिक, समाज सुधारक, डाक्टर, विद्यार्थीहरूका लागि पढाइ मौलिक आवश्यकता बन्ने गर्दछ। पुस्तकले हामीलाई नयाँ कुराको जानकारी मात्र दिलाउँदैन, नयाँ सोच र प्रश्नहरू पनि पैदा गरिदिन्छ है जीवनसंगिनी भन्ने बोध छोराछोरी र विद्यार्थीहरूमा गराउँदै जानु है। पुस्तक पढ्नुका अनेक लाभ छन्। कतिपय शोधपत्रबाट के पुष्टि भएको छ भने पुस्तक पढ्ने बानीले मानसिक रोगको भय कम हुन्छ रे। दिमागी तनाव कम गर्नका लागि पुस्तक पढ्नु निकै उपयोगी हुन्छ। पठन संस्कृतिको विकास गर्नका लागि बहस, अन्तर्क्रिया गरिरहँदा नेपाली बजारमा सञ्चालित सामुदायिक पुस्तकालयमा पठन संस्कृति हराउँदै गएको समाचारहरू अनलाइनमा पाउन पनि सकिन्छ।
पुस्तकालयभित्रका पुस्तकहरू पाठक खोज्छन्, तर पुस्तकालयमा मानिसहरू भने छिटपुट बाहेक प्राय सुनसान रहन्छन्। पुस्तकालयमा कोही आउँदैनन्, पुस्तक कसैले खोज्दैनन्। पुस्तकालयको दराजमा सजाएर राखिएका पुस्तकहरू जस्ताको तस्तै छन्। यस्तो लाग्छ कि पाठकहरूले पुस्तक खोज्ने समयमा पुस्तकहरूले पाठक खोजिरहेको भान हुन्छ जस्तो मलाई लाग्छ। पुस्तकको महत्व अझै कम नहुँदा नहुँदै पनि पुस्तकालयमा पठन संस्कृतिलाई चुनौती दिँदै सुनसान अवस्थामा पुस्तकालय गुज्रिँदै जानु वर्तमान युवा पिँढीका लागि राम्रो संकेत होइन। अहिलेको सबै बालबालिकाहरूको हात हातमा स्मार्टफोन छ। एक क्लिकको भरमा संसार पढ्न पाउने सुविधा हुँदाहुँदै पुस्तकालयमा पुगेर पुस्तक पढ्न को जानु? खोज अनुसन्धान गर्नेहरूले इन्टरनेटमा नपाउने विषय थाहा पाउन मात्र पुस्तकालय जाने अवस्था आएकोले पुस्तकालयमा बालबालिकाहरूको लर्को लगाउने कामको सुरुवात गर्नु छ। विद्यार्थीमा पुस्तक पढ्ने संस्कृतिको विकास नहुनु एकातिर समस्या छ भने अर्कातिर डिजिटल प्रविधिको जमानामा पुस्तक पढ्ने फुर्सद कसैलाई छैन। अब पुस्तकालयको स्वरूपमा परिवर्तन गरी प्रविधियुक्त बनाई पठन संस्कृतिमा टेवा पुर्याउन शिक्षकको भूमिका रहन्छ। मानव पुँजी निर्माणका लागि पठन संस्कृतिमा टेवा पुग्न पर्दछ। दक्ष जनशक्ति निर्माण गर्नका लागि आधारभूत रूपमा शिक्षाको ज्योति जनजनमा पुर्याउनका लागि पुस्तकालयले आधार स्तम्भको रूपमा काम गर्न सक्दछ। तर आजकल पुस्तकालय हात्तीको देखाउने दाँतको रूपमा विकास भएको छ। हात हातमा मोबाइल र सूचना प्रविधिको विकासले इन्टरनेटमा व्यस्त भएको पाउन सकिन्छ। सकारात्मक सोच र अध्ययनशील वातावरणको विकासमा टेवा पुग्नका लागि पठन संस्कृतिले सहयोग पुर्याएको पाउन सकिन्छ। बालबालिका भविष्यका कर्णधारहरू हुन् भन्ने भनाइलाई कतै कर्णभारका रूपमा रूपान्तरण हुने त होइन भन्ने चिन्ता र चासो बढ्न थालेको छ। विद्यालयका बालबालिकाहरू छोराछोरी सरै नै हुन्। घरका बालबालिकाहरू विद्यालयका विद्यार्थी नै हुन्। त्यसैले शिक्षकको भूमिका पठन संस्कृतिमा टेवा पुग्ने खालको हुनुपर्दछ। शिक्षकले बालबालिकाहरूलाई पढ्नका लागि अभिप्रेरित गरे जस्तै घरका छोराछोरीहरूलाई पनि पठन संस्कृतिमा अभ्यस्त बनाउनका लागि थोरै भए पनि प्रयास जारी राख्नुपर्दछ। अध्ययनशील वातावरण बनाउनका लागि शिक्षिकाको भूमिका अहम हुन्छ भन्दै फेरि अर्को श्रृङ्खलामा थप विषयवस्तुमा प्रकाश पार्ने बाचाका साथ पत्रको सातौं श्रृङ्खलाबाट अन्त्य चाहन्छु। उही जीवनसाथी याम बहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे धौले चौर। हस्त धन्यवाद। कथायात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला ताकि कथायात्रा नेपाल युट्युबमा थप नयाँ नयाँ सामग्री पस्कन प्रेरणा मिलोस्। शुभ दिन, नमस्ते।